75 लाख घुस डिल गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। 4 दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओलीसँगै लुकामारी खेल्दै आएका गुप्ताले मंगलबार राजीनामा दिएका छन्। त्यस क्रममा उनले नखाएको विष लागेकोदेखि प्रविधिको उच्चतम प्रयोगको शिकार बनेसम्म भनेका छन्। तर उनको राजीनामा मात्र सबै थोक होइन, निष्पक्ष छानबिन गरी कारबाहीको माग तीव्र बनेको छ। यो सँगै अब अख्तियारको अग्नि परीक्षा सुरु भएको छ। हुन त गुप्ताले घुस लिएको प्रमाणित भए देश छाड्ने भनेका छन्, तर देश छाड्ने होइन, दोषी देखिए जेल जाने हो भन्दै राजीनामा दिएर मात्र नहुने र छानबिन गरी कारबाही गर्नुपर्ने दबाब बढेको छ।
के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
आरोप लागेपछि राजीनामा दिएका छन्, यो स्वागतयोग्य कदम हो। तर विगतमा यस्ता उदाहरण पनि छन् जहाँ पद छोडेकै कारण उनीहरूले उन्मुक्ति पाए। त्यसकारण कतै गुप्तालाई पनि राजीनामा दिन लगाएर चोख्याउन खोजिएको त होइन भन्ने स्वाभाविक प्रश्न जन्मिएको छ। हेरौँ आजसम्म राजीनामा दिएकै कारण को को जोगिए। गोकुल बास्कोटा, जसले अहिले पनि 70 करोड हान्देकै हो भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहन्छन्, तर अहिलेसम्म न उनीमाथि कुनै कारबाही भएको छ न अनुसन्धान नै टुङ्गिएको छ। 2078 सालमा सञ्चार मन्त्री बनेका बेला सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा एजेन्ट र बास्कोटा बीच 70 करोड कमिसनको डिल भएको अडियो सार्वजनिक भएको थियो। तीव्र आलोचनापछि बास्कोटाले पद छाडे। त्यसपछि फेरि 2079 सालमा चुनाव जितेर आइसके, तर पनि उनीमाथि कुनै कारबाही भएको छैन। त्यसकारण अहिले पनि हाक्काहाक्की 70 करोड हान्देको हाँक दिन्छन्। लक्ष्मण किशोर चौधरी सुदूरपश्चिम प्रदेशका पूर्व वन मन्त्री हुन्। वन माफियासँग मिलेमत्तो गरेर आर्थिक चलखेलको योजना बनाएको अडियो सार्वजनिक भयो। दिगो वन व्यवस्थापन कार्यविधि बनाएरै सालका रुख मास्न र बिक्री वितरण गर्न पाउने गरी मोलमोलाई गरेको अडियोमा स्पष्ट सुन्न सकिन्छ। प्रश्न उठेपछि 2081 चैत 16 गते राजीनामा दिए, तर 3.5 महिना बितिसक्दा न उनीमाथि कारबाही भएको छ न अनुसन्धान नै। प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री भएका बेला 2080 पुसमा प्रहरीको गोली लागेर बालकुमारीमा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भयो। छानबिन समितिले ज्वालालाई जिम्मेवार देखायो। कोरियन भाषा परीक्षाको विषयमा आन्दोलन भइरहेको थाहा पाउँदा पाउँदै मन्त्री ज्वालाले त्यही बाटोबाट गाडी लैजान भनेपछि माहौल भड्कियो र गोली चलाउनु परेको निष्कर्ष निस्कियो। राजीनामा र कारबाहीको माग उठ्यो, तर उनीमाथि कुनै कारबाही गरिएन, राजीनामा पनि दिएनन्। समीकरण फेरिएपछि मन्त्री पद गयो, त्यसपछि उनलाई हाइसन्चो छ। लीला बल्लभ अधिकारी कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका अधिकारीले 2081 कार्तिकमा 3 युवाको फर्जी कागज बनाएर जापान पठाउने योजना बनाए। त्यसबापत 10 देखि 11 लाखसम्म असुल गरियो। तर शङ्का लागेपछि जापान पुर्याउँदा अध्यागमन कार्यालयले फर्काएपछि मानव तस्करीको भेद खुल्यो। अधिकारीले कार्तिक 21 गते राजीनामा दिए, पक्राउ परे, तर मङ्सिर 10 मा उनी विरुद्ध मुद्दा नचल्ने सरकारी वकिलको कार्यालयले निर्णय गर्यो। प्रलोभनमा पारिएका युवा जेल पुगे, मानव तस्करी गर्ने मन्त्री जोगिए। उनलाई जोगाउने योजना स्वरूप नै प्रश्न उठेको केही घण्टामै राजीनामा दिन लगाइएको आरोप पनि लागेको थियो। पूर्व प्रहरी अधिकारीहरू भने यसमा प्रहरीको समेत हिम्मत नभएको र उनीहरूले समेत अनुसन्धान अघि बढाउन नसकेको टिप्पणी गर्छन्।
सबै छ, उहाँ ज्ञान छ, सिप छ, कला छ, एक्सपोजर छ, ट्रेनिङ छ, सबै छ, तर उहाँहरूमा एउटा आर्ट छैन।
ज्ञान छ, तालिम प्राप्त छन्, आँट छैन।
एउटा आर्ट चाहिन्छ नि, एउटा अनेस्टली का साथ आर्ट गर्ने खुबी उहाँहरूमा छैन। त्यो लिडरसिपको कुरा गर्नुभयो, उहाँहरू पनि कतै न कतै चुक्नु भएको छ, कतै न कतै चुक्नु भएको भन्दा।
यी त पछिल्ला घटना मात्र हुन्, यसअघि पनि थुप्रै यस्ता घटना भएका छन्। विमला ओली जो लुम्बिनी प्रदेशकी स्वास्थ्य मन्त्री हुन्, उनले दाङको तुलसीपुरकी मिना भण्डारी र उनकी छोरीलाई सुरक्षा गार्डसहित घरमै पुगेर कुटपिट गरिन्। सरकारले छानबिन समिति बनायो, उनले राजीनामा दिइन्, तर उनका हरकत कारबाहीको राडारमा परेनन्। कृष्णबहादुर महरा 2067 साल भदौ 18मा एक चिनिया नागरिकसँग 50 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भयो। त्यहाँ उनले आफ्नो पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन गर्न सांसद खरिद गर्नुपर्ने भन्दै रकम मागेको सुनिन्छ, तर उनीमाथि अनुसन्धान नै भएन। केही समयपछि घटना सामसुम बन्यो। शरद सिंह भण्डारी रक्षा मन्त्री रहेका बेला 2068 असोजमा भण्डारीले नेपालबाट तराईका 22 जिल्ला टुक्रिन सक्ने विवादास्पद अभिव्यक्ति दिए। सर्वत्र विरोध भएपछि कार्तिक 2 मा पदमुक्त भए, तर उनीमाथि कुनै कारबाही गरिएन। बरु पटक पटक मन्त्री उपहार पाइरहे, अहिले पनि श्रम मन्त्री छन्।
मन्त्री मात्र होइन, सुरक्षा निकाय, न्यायालय, निजामती सेवाका उच्च पदस्थले गम्भीर आरोप लाग्ने बित्तिकै राजीनामा दिने र कारबाहीबाट उन्मुक्ति पाइरहेका छन्, जसका कारण अहिले पनि उनीहरू क्लिन चिट पाए झैँ खुसीको श्वास फेरिरहन्छन्। यसले राजीनामा दिए अब नैतिकता देखाएको नभई उन्मुक्ति दिएको नजिर स्थापित भइरहेको छ, जुन गम्भीर विषय हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।